ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन तथा शुभ आशीर्वाद। आज पनि हामी यो कुण्डली विज्ञान लिएर उपस्थित भइसकेका छौँ। यहाँका जिज्ञासा समस्या र विभिन्न पक्षहरूमा बुझ्ने नै छौँ। तर हामीहरूले आजको श्रृङ्खलामा भने अलिकति थोरै हामी अर्को तरिकाले जाने भन्ने पनि हाम्रो प्रयास छ। कतिसम्म सफल हुन्छौँ हेर्दै। यहाँहरूले हामीहरूलाई भेट गर्न चाहनुहुन्छ अर्थात् विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ भने आफ्ना समस्याहरूको समाधान चाहनुहुन्छ भने 9851224764, 9851224764मा यहाँले फोन गरे वशिष्ठ ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ। यस संस्थाले यहाँहरूलाई समय उपलब्ध गराइदिन्छ। सोही समयमा स्वयं आफै उपस्थित भए आफ्ना जिज्ञासा समस्या र विभिन्न कुराहरूमा बुझ्न सक्नुहुने कुरा पनि यहाँहरूलाई जानकारी गराउँछौँ। हाम्रो स्टुडियोको नम्बर 4487641, 4487641 हो। तर हामी आज हाम्रो थोरै केही कमी कमजोरी अर्थात् भनौँ हाम्रो फोन लाइनमा केही समस्या देखिएको कारणले गर्दाखेरि हामीले फोन लिन सक्छौँ सक्दैनौँ। हाम्रो प्राविधिक मित्रहरू प्रयासरत हुनुहुन्छ, तर सम्भव भएको खण्डमा हामीहरू लिइहाल्छौँ। यदि नभएको खण्डमा भए पनि यहाँहरूलाई हामी नयाँ कुराहरू यहाँहरूलाई पक्कै पनि पस्किनेछौँ। यो एक घन्टाको बसाइमा यहाँहरूले हामीहरूलाई बुझ्न सक्नुहुन्छ। तपाईँहरूले आफ्ना ग्रहहरूका गोचरहरूका अर्थात् विविध समस्या र सावधानहरूका विषयमा बुझ्न सक्नुहुनेछ। जस्तै पितृदोषको योगहरू, त्यसै गरेर तपाईँका विभिन्न योगहरूका बारेमा पनि यहाँहरूलाई व्याख्या र विश्लेषण हामी गर्ने नै छौँ। ग्रहहरूको उदयकालीन र अस्तकालीनको अवस्थाहरूमा के कार्यहरू गर्नुहुने र के कार्य गर्न नहुने यो बहुतै महत्त्वपूर्ण विषय मानिन्छ। र आजकल त जुन बृहस्पति अनि शुक्र उदय या अस्तमा के गर्न हुने के गर्न नहुने त्यस्तै भनिन्छ। शुक्र र बृहस्पति अस्त भएको बेलामा कुनै पनि वैदिक अनुष्ठानहरू र देव कार्यहरू गर्न पाइँदैन। तर अहिले यहाँ चाहिँ के छ भन्दा नाटकीय रूपमा विभिन्न पाठहरू गर्ने, विभिन्न उ गर्ने भनेर यो ढ्वाङ पिटाएर धर्मको नाममा कलङ्क लगाउने व्यक्तिहरू पनि यहाँ छ्यासमिसन व्यापक छन्। यो कुरा पनि यहाँहरूलाई हामीले भन्नै पर्ने हुन्छ। हो, एउटा भनिएको छ के त भन्दा अब केही समय पछाडि आउने पितृपक्ष अर्थात् भनौँ सोह्र श्राद्धको समयमा यदि पितृहरूको लागि तारणको लागि गर्ने हो भने पितृकर्महरू गर्नको लागि जुनसुकै कार्यहरू पितृ तारणको लागि गर्नलाई कुनै पनि फरक पर्दैन, नत्र देवकार्यहरू कुनै पनि गर्न पाइँदैन। किन भन्दा शुक्र अस्त छ, यहाँहरूलाई थाहा छ। शुक्र अस्त भए पनि यहाँ 5वटा देवताको पूजा गर्ने, 10वटा देवताको पूजा गर्ने, यसो गर्ने उसो गर्ने भनेर दुनियाँ गरिरहेको र आयोजनाहरू गरिरहेको पनि छ। यसको मूलभूत चुरो अर्थ मैले बुझेको के त भन्दा यो भागवत पाठहरू दुनियाँ गर्ने भन्ने कलङ्कहरूले खाना नपाएर खानाको लागि कलङ्क मचाउन लागेका हुन्। किनकि यिनीहरूलाई मैले भन्नुपर्दाखेरि गुरु भन्दिनँ, गोरु भन्छु, गोरुहरूले यस्तो गर्न लागेका हुन्। किनकि भन्नु होला भने त्यो समयमा गर्नु हुँदैन। हाम्रो निर्णायक सिन्धु र धर्म सिन्धुले बताएको अनुसारको गर्नु नहुने कुराहरू गरिरहेको छ भने यिनीहरूलाई धर्मगुरु अर्थात् धर्मगुरुहरू कसरी भन्ने, मान्ने कसरी, धर्मको प्रदत्त मान्ने कसरी? शास्त्रले हुँदैन भनिरहेको छ, उनीहरूले हुन्छ भनिरहेको छ। अनि यसको परिणामहरू के हो त भन्दा आफैले खानाको लागि पल्केको खाना बनाएको बाटो बनाएको कुरा हो। यदि विशुद्ध तपाईँले पितृकर्म गर्नुहुन्छ भने पितृकर्मको लागि छुट्छ। जस्तै शुक्र अस्त होस्, बृहस्पति अस्त होस्, उदय होस्, मलमास परोस्, छ्यामास परोस्, मतलब छैन। मृत्यु संस्कारहरू गर्नु, मृत्युको त्यसै गरेर जन्मको संस्कार निवारणहरू गर्नु, अनि श्राद्धहरूको त्यही तिथिमा पारेर श्राद्ध गर्नु। यसमा शुक्र अस्त उदय अर्थात् बृहस्पति अस्त उदय अनि भनौँ यसले केही पनि गर्दैन। तर अन्यत्रको लागि भने हामीले गर्नै पर्ने हुन्छ। त्यसैले गर्दा यहाँहरूलाई हामीले जानकारी निश्चित रूपले गर्नु पर्दाखेरि के छ भन्दा ग्रहहरूको उदय अस्तकालीन र बाल वेदकोहरूमा पनि व्याख्या र विश्लेषण गर्नैपर्छ। अब यतातिर भन्दा पनि म यहाँहरूलाई अर्को कुरा के भन्छु भन्दा कुण्डलीमा परेका विभिन्न ग्रहहरूका योगहरूले मानसिक थकावट अर्थात् मानसिक उत्पीडन, पीडाहरू र आर्थिक आदि भौतिक, दैविक, आध्यात्मिक तिनटै क्षेत्रमा के गर्छ त समस्याहरू ल्याउँछ। किनकि भन्दा यो ग्रहहरूले हामीहरूलाई उतार चढाव गराउने जहिले पनि गरिरहेकै हुन्छ। हामीले ग्रहहरूलाई शान्ति स्वस्ति गर्ने यिनै कारणहरूले हो। कुन विषयवस्तुहरू हो त्यही विषयवस्तुमा असर गर्छ, अर्थात् कुन चाहिँ हाम्रो ग्रहहरूको समस्याकारक योग लागू भएको छ त्यसैले हामीलाई समस्यामा समस्या थोपर्छ भन्ने कुराहरू पनि यहाँहरूलाई जानकारी गराउँछु। शनि यदि खराबी अवस्थामा छ भने काला वस्तुहरूको अनि त्यस्तै जुत्ताहरूको हामी खोज तलास गर्छौँ, किनकि भन्दा त्यसले असर गर्नु नकारात्मक असर पार्न खोज्दैछ। अनि त्यस्तै गरेर काला वस्तुहरूमा नासमास हुनु, जुत्ताहरू प्वाल पर्नु, छिन्नु, फुट्नु, छुट्नु आदि इत्यादि पनि शनिको कै कारणले हुन्छ। त्यसै गरेर कालो निलो कपडाहरूमा कुनै दाग लाग्नु अर्थात् च्यातिनु, समय नै नपुगे है, फेरि च्यातिनु त कालो कपडा चाहिँ च्यातिँदैन, च्यातिने भन्न खोजेको होइन, च्यातिन्छ। जस्तै तपाईँले नयाँ कालो कपडा लगाउनु भयो अर्थात् कपडा नयाँ नै छ तर उत्तिखेर कुनै अल्झेर या कुनै कारणले पनि च्यातिनु अर्थात् उध्रिनु आदि इत्यादि, यो शनिको प्रकोप भनेर बुझिन्छ। त्यस्तै मङ्गलको प्रकोपले के गर्छ त भन्दा तपाईँको करेन्ट लाग्नु, आगाहरूले पोल्नु, रातो कपडाहरूको डढ्नु, पोल्नु या चाहिँ भन्नु च्यातिनु, दाजुभाइसँगको सम्बन्धहरूमा राम्रो परिणामहरू नआउनु आदि इत्यादि कुराहरूले पनि हामीलाई के गरिरहेको हुन्छ भन्दा समस्याहरू गरिरहेकै हुन्छ। यो के कारण हो भन्दा ग्रहहरूको सही परिणामहरू ननिस्किनु। हामीले अनि मानसिकमा मनमा चञ्चलता र बढी दुर्विघ्नहरू, उद्विग्नहरू आउनु, समस्याहरू एक पाथी अर्को आउनु तर यसको रास्ता नखोल्नु अर्थात् कुन बाटो हो भन्ने कुरा प्रमाणित पहिलाउन नसक्नु, मन हरमेसा चिन्ता र आतुर भइरहनु, यो कारण के हो त भन्दा चन्द्रमाको कमी कमजोरी हो। त्यसैले गर्दा अब यिनी सम्बन्धीका कार्यहरू हामीले गऱ्यौँ भने के हुन्छ त भन्दा त्यसबाट बच्ने उपायहरू हुन्छ। सजिलो तरिकाले हामीले गर्न पनि सकिन्छ र अलिकति गाह्रो तरिकाले गर्न पनि सकिन्छ। आखिरी नगरिकन शान्ति त पक्कै मिल्दैन। अनि अर्को कुरो यहाँहरूलाई म के पनि भन्न चाहन्छु भन्दा तपाईँ हामीलाई ग्रहले एकैछिनमा एउटा कुराहरू गर्ने र एकैछिन पछाडि अर्को त्यसको परिणामहरू विपरीत दिशामा पुर्याउने कार्यहरू गराउँछ। यो के हो त भन्दा यो पनि ग्रहकै कारण हो भन्ने कुराहरू पनि हामीले बुझ्न सकिन्छ। र अर्को कुरो ग्रहहरूमा जहिले जहिले हामीहरूले समस्याहरू सिर्जना आउँछन् त्यो त्यो बेलामा हामीहरूको ग्रहहरूको के परिस्थितिहरू आउँछ त भन्दा यसले खतरनाक परिस्थितिहरू पनि सिर्जना गरिरहेको हुन्छ। त्यसबाट बच्नको लागि हामीले विभिन्न पक्षहरूमा विभिन्न बेलामा ग्रहहरूको शान्ति आदि इत्यादि गर्ने कुरा हामीले गर्दै आइरहेको पनि यहाँहरूलाई थाहा भएकै कुरा हो। अब रह्यो कुरा कुनै बेलामा यस्तो परिस्थिति पनि आउँछ, शुक्र, सूर्य अनि राहुको योग लागु हुन्, शुक्र, सूर्य अनि राहुको योग लागु हुन्। लग्नमा कुनै ठाउँमा पनि कुण्डलीमा या गोचरवश युक्ति भएर आयो भने, गोचर भनेको तत्कालिक घुमेर आयो भने पनि पिताको नाश गर्छ। यदि कुण्डलीमा त्यो ग्रहहरू बसेको रहेछ भने पिताको निश्चय नाश गर्छ। अर्को कुरो लग्नमा सूर्य गएर बसेको छ, सप्तम स्थानमा गएर चाहिँ सूर्य बसेको के शुक्र बसेको छ भने के हुन्छ त भन्दा त्यसले आत्महत्या गर्ने सम्भवको सम्भावना हुन्छ। पिताको लागि पनि नाश गर्छ, आफूले पनि सुसाइड गर्ने पनि कार्य गर्छ, आत्महत्या गर्ने पनि कार्यहरू गराउँछ।
त्यस्तै गरेर के छ भन्दा पञ्चमी स्थानमा शनि अनि चन्द्रमाको युक्ति हुनु मैले भन्ने गरेको छु। लग्नमा चौथो स्थान, पञ्चमी स्थान, सप्तमी स्थान र नवम र दशमी स्थानमा यदि शनिको युक्ति हुनु, शनि प्लस चन्द्रमाको युक्ति हुनु, यसले के गर्छ भने विद्या, धन, बुद्धि, सन्तान, पिता, माता, विवेक सम्पूर्णलाई के गर्छ? समाप्त गर्छ। यो कुरो तपाईँको कुण्डलीमा विषधारी योग लागू भएको छ भनेर भन्ने बित्तिकै कुन ठाउँबाट छ भन्ने कुराहरू निकै होसियार तरिकाले बुझ्न सक्नुहुन्छ। यदि हाम्रो कुण्डलीमा अर्को पनि यस्तो योग हुन्छ, यदि लग्नमा बुध र छैटौँ स्थानमा मङ्गल गएर बसेको छ वा लग्नमा मङ्गल छ र छैटौँ स्थानमा बुध भएर बस्छ भने यो योगलाई मात्रै है हो, यो योगमा जन्म भएका कोही पनि मान्छे चोर हुन्छ। लग्नमा या छैटौँ स्थानमा यसरी बसेको हुनु पर्यो। लग्नमा बुध, छैटौँ स्थानमा मङ्गल, छैटौँ स्थानमा मङ्गल, लग्नमा बुध, अर्थात् छैटौँ स्थानमा बुध, लग्नमा मङ्गल, यस्तो योगमा जन्म भएका व्यक्तिहरू निश्चय चोर हुन्छ। यसले के गर्छ भन्दा हात खुट्टा गुमाउने पनि कार्य गर्छ, नष्ट गराउँछ, चोर गराउँछ अनि हात खुट्टा के गर्छ त? नाश गराउँछ। यी कुराहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। कतै हाम्रो त त्यस्तो परेको छैन, हो, यसलाई शान्ति गर्न सकिन्छ। अर्को कुरो, चतुर्दशी औँसीमा जुन व्यक्तिहरू जन्मेको हुन्छ तिनको घडी पलाहरूको लागि के छ भन्दा विभक्त गरेछ। यी विभक्त गरेर यदि जन्म भएको खण्डमा यसलाई छ भाग गर्ने चलन छ। र भनिन्छ के त भन्दा कतिपय तपाईँ हामीले बुझेको कुरा छ, हाम्रो समाजमा यो कुरा लागू पनि भइरहेको छ। औँसीमा या चतुर्दशीमा या पूर्णिमामा, विशेष गरेर औँसीमा चतुर्दशीमा विशेष मानिएको छ दुवै पक्षको। औँसी र चतुर्दशीको योगलाई फेरि यहाँ के छ भन्दा हामीले चतुर्दशी दुइटैलाई मानिन्छ। अब यसलाई छ भाग लगाएर पहिला सुख, त्यसभन्दा पछाडि दुःख अनि अशुभ आदि इत्यादिहरू गराउँदै लिएर जान्छ। मातृ कष्टहरू, मातुला कष्टहरू, वंशको कष्टहरू आदि इत्यादि पनि गर्ने कामहरू हाम्रो गर्ने कार्य गर्छ। अब यस्तो अवस्थामा हामीले के कुरा बुझ्नु नितान्त जरुरत छ भने ग्रहहरूले कुनै कुनै बेलामा हामीलाई शुभफल र अशुभफल दुइटै गराइरहेको हुन्छ। अब चतुर्दशीमा जन्मिने बित्तिकै औँसीमा जन्मिने बित्तिकै बडा खराब छ, यो चाहिँ बच्चाहरू राम्रो छैन, यता माता पिताको लागि कष्ट गर्ने यति त्यति भनेर भनिन्छ। तर यो सबै कुरामा लागु हुँदैन। जुनलाई छ भाग लगाइन्छ, औँसी या चतुर्दशीमा जन्मेको बच्चाहरूको छ भाग लगाइन्छ। पहिलो शुभ हुन्छ भने दोस्रोमा पितृ कष्ट गराउँछ, तेस्रोमा मातृलाई कष्ट गराउँछ, चौथो स्थानमा मातुला भनेको माइजूहरूलाई कष्ट गराउँछ, पञ्चम स्थानमा चाहिँ वंशको नाश गराउँछ भने छैठौँ स्थानमा धन र स्वयं आफ्नो पनि नाश गर्नेछ भन्नु भनेको छ। अब रह्यो कुरा के छ भन्दा सबैलाई योग लागु हुन्छ। औँसीमा जन्मिँदैमा यस्तो खराब हुन्छ, पूर्णिमामा जन्मिँदाखेरि यस्तो खराब हुन्छ भनेर जुन भनाइको यस्तै हामीले भनेको कतिपय ठाउँमा यस्तो भेटाएका छौँ। किन भन्दा जुनको बुझ्नु सुन्नु छैन त्यत्तिकै अर्काको होइको भरमा हामी लाग्दै जान्छौँ र जसले गर्दाखेरि के छ भन्दा हामीलाई त्रसित बनाउने कार्य हुन्छ। त्यसैले गर्दा हामीले भन्ने गर्नु गएको छौँ के त भन्दा ग्रहहरूले हामीलाई शुभफल दियो भने त राम्रै भयो, अशुभ फल भयो भने सधैँ यो कारणले भनेर कुनै कसैको लागि कारण देखाएर बच्चा बच्चीहरूको कारणको बारेमा हामीले के गर्छौँ भन्दा दुःख बिहोर्नुभन्दा अर्को विकल्प छैन। किनकि भन्नु होला भने आरोप र प्रत्यारोपहरू लाग्छ। आरोप र प्रत्यारोप हामीले कतिपय बच्चाहरूको यो भोगेको हामीले देखेका छौँ। उदाहरणको लागि कस्तो भन्दा कुनै बच्चा जन्मियो, सामान्य कुरा हो, बच्चा जन्मियो, तर बच्चा जन्मिनु कुनै अचम्मको नौलो कुरो होइन। तर कतिपयले के भन्छन् भन्दा यो बच्चा जब मेरो गर्भमा आएदेखि नै, अर्थात् यो जन्मिनु भनेर जब गर्भमा आयो बच्चा, तबदेखि नै हामीहरूलाई सङ्कट र दुःखको भारी भइरहेको छ। के कारणले भनेर कसै कसैले हामीसँग पनि क्वेसन गर्नुहुन्छ। र कारण त्यही मात्रै हुन्छ कि त्यो बच्चाको कारणले गर्दाखेरि नभइकन स्वयं बाबुआमाको कारणले गर्दाखेरि त्यस्तो भइरहेको हुन्छ। किनकि भन्नु होला भने बाबुआमाको शुभ ग्रहहरूको अन्तिम चरण छोड्ने बेलामा जब नराम्रा ग्रहहरूको सुरुवात अनि बच्चा जन्मिनु, त्यो बच्चाको पनि केही अब दुःख पाउनु अर्थात् चाहिँ बाबुआमालाई दुःख भएपछि त उसलाई पनि पक्कै पनि दुःख त पक्कै पनि हुन्छ। त्यो सबै कुराहरू मिल्नको लागि भनेर पनि यस्तो कुराहरू आइरहेको हुन्छ। तर हामीले एउटा नबुझेको कुरा के हो त भन्दा त्यो बच्चाकै कारणले त्यस्तो भएको चाहिँ होइन। यो पनि हामीले नितान्त बुझ्नु पर्ने आवश्यक छ। किनकि भन्दा कसैले यस्तो कुराहरू पनि दिलाइरहेको हुन्छ। छैठौँ स्थानमा पापी ग्रहहरू, व्यायाममा पापी ग्रहहरूको युक्त हुन्। केन्द्रवर्ती शुभ ग्रहहरूको कुनैको पनि योग नलाइकन अष्टम स्थानको ग्रहको पालो चल्नु अर्थात् मार्के सप्तम स्थान, द्वितीय स्थान, सप्तम स्थान, एकादश स्थानको ग्रह चल्नु अनि अष्टम स्थानको र व्यायामको अन्तर्दशा चल्नु। यदि यस्तो भयो भने निश्चय मान्छेको मृत्युको सम्भावित खतरा हुन्छ, अर्थात् मृत्यु गराउने नै छ पनि भनिएको छ। सबै ग्रहहरू अपोजिट भएर बसेका हुन्छन्। जब मृत्युको निकट पुग्छ एउटा ग्रहहरूको अर्थात् दुईवटा ग्रहहरूको कुनै ग्रहहरूको सशक्त भूमिका हुन्छ। उसले राम्रो होइन नराम्रो फलको लागि ऊ सशक्त भूमिका गरिरहेको हुन्छ। अरू जुन ग्रहहरूले हामीलाई हर समयमा सपोर्ट गरेर आइरहेको छ ती ग्रहहरू निष्क्रिय अवस्थामा हुन्छ। त्यतिखेरै ग्रहहरूको कुण्डलीहरूमा जब चन्द्रमाको पनि जिरो अंश खाएर अर्थात् चन्द्रमाले पनि उसको जन्मदेखि अहिलेसम्मको जुन गणनाहरूलाई जिरोमा आएर जब पुग्दछ उसको केही पनि अर्थ रहँदैन, ऊ विपरीतमा गइरहेको हुन्छ। त्यतिखेर मान्छेको निश्चय मृत्यु हुन्छ। तर यो भन्दैमा हामीले बिर्सिनु पनि हुँदैन ग्रहहरूलाई, किन भन्दा ग्रहहरूको सबैले यस्तै गर्ने रहेछ भनेर हामी डराउनु पनि हुँदैन। किनभने ग्रहले राज्य दिलाउँछ अनि ग्रहले नै राज्य प्राप्त पनि गराउँछ। यी कुराहरू हामीले बुझ्न नितान्त आवश्यक छ। त्यसैले गर्दाखेरि ग्रहहरूको पोजिसनलाई बुझेर हामीले कार्यहरू गर्नुपर्छ। यिनै नराम्रा ग्रहहरूको बेलामा हामीहरूले घरमा पनि कुनै नराम्रा चिजहरूको आयात गर्छौँ। यो आयात गर्दाखेरि पनि हामीहरूलाई के हुन्छ त भन्दा त्यो वास्तु दोषमा भएर बसेको हुन्छ। त्यसैले गर्दा यी सामग्रीहरू लिँदाखेरि अर्थात् राख्दाखेरि पनि हामीले होसियार गर्नुपर्ने परिस्थिति हाम्रो छ। हाम्रो अथक प्रयास पछाडि हामीले सम्भवतः हाम्रो थोरै प्राविधिक केही त्रुटि भएको कारणले गर्दा फोन लिन सकिरहेका थिएनौँ। अब यहाँहरू आउन सक्नुहुन्छ 44 87 641मा। हामी प्रयासरत छौँ, अझै पनि प्रयास गर्दैछौँ। अब सम्भव भएसम्ममा यहाँहरूको हामी कल लिइहाल्छौँ, सम्भव भएन भने सरी भन्नै पर्ने हुन्छ। तपाईँहरू आउँदै गर्नुहोस्, हामी केही यस्तै विविध चर्चाहरू हामी चाहिँ गर्दैछौँ। हामीले यहाँहरूलाई भनेका थियौँ कि त भन्दा पटक पटक यी कुराहरूको जानकारी गराएका छौँ। हामी स्वयंले वास्तुदोष अनि ग्रहहरूको लागि ऊर्जा थप्ने काम हामी आफै गर्छौँ।
किन भन्दा नराम्रो चिजहरूको लागि ऊर्जा थप्ने हामीले प्रक्रिया गरेका हुन्छौँ। तर यो गर्नु नितान्त राम्रो कुरो होइन। के कारणले भन्नुहोला भने हामीले ग्रहहरूको नराम्रो प्रभाव पर्छ भनेपछि त्यही चिजहरू गर्ने हाम्रो चलन छ। कोही फोन लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हजुर, कहाँदेखि हुनुहुन्छ?
हेलो हजुर, मेरो जन्ममिति 2053 जेठ 31 गते 11:45 रात्रि।
कहाँदेखि हुनुहुन्छ? 2053 साल कुन महिना भन्नुभयो?
हजुर
कहाँदेखि हुनुहुन्छ?
हजुर हजुर,
कहाँदेखि हुनुहुन्छ तपाईँ?
झापा दमक,
हजुर, 2053 साल कति कुन महिना?
जेठ 31 गते रात्रि 11:45,
रात्रि 11:45। अनि झापाकै जन्म हो?
झापा दमकै हो। हजुर
हजुर। अनि जिज्ञासा के थियो होला?
हजुर, जिज्ञासा चाहिँ मेरो समग्रमा सबै स्वदेश विदेश कहाँ अब मलाई होइन भविष्य अब कहाँ राम्रो हुन्छ मेरो पढ्न जागिर खान।
जिज्ञासा समग्रमा बुझ्न चाहनुहुन्छ?
हजुर
समग्रमा बुझ्न चाहनुहुन्छ?
हजुर हजुर, सबै मेरो बताइदिनु भयो।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो परिस्थिति छ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर, उहाँको 2053 साल 2 महिना 31 गतेको जन्म भनेर उहाँले भन्नुभएको छ र उहाँको ग्रह झापाको जन्म रात्रिको 11:45 बजेको जन्म। तपाईँको कृतिका नक्षत्र द्वितीय चरण यीबाट नाम उठेको छ। कृतिका नक्षत्र द्वितीय चरण यीबाट नाम उठेको छ। राशिमा वृक्ष राशि पर्छ, त्यसै गरेर लग्नमा तपाईँको कुम्भ लग्न पर्छ। लग्नमा तपाईँको कुनै पनि ग्रह छैन। द्वितीय स्थानमा गएर केतु अनि शनि गएर बसेको छ। केतु र शनिको योगले पिचास योग भनिन्छ। पिचास योगले के गर्छ भन्दा कार्यक्षेत्रमा अलिकति औठ्यारो गराउने कार्यहरू गर्छ, बाणीमा रुष्ट र कडाहरू गराउने कार्यहरू बढी गराउँछ, दाँतमुख सम्बन्धीको समस्याहरू गराउँछ, पैतृक सम्पत्तिबाट लाई नाश गर्ने कार्य गर्छ भनेको छ। तृतीय स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा गएर पाँचवटा ग्रह लगभग तपाईँको एकै ठाउँमा बसेको छ, शुक्र, बुध, मङ्गल, चन्द्र र सूर्य। अब यसले एउटा कुरा के भन्छ त भन्दा चन्द्रमा र सूर्य एकै ठाउँमा युक्त भएर बस्दा औँसी तिथिको योग लागु हुन्छ। औँसी तिथिको योगले के गर्छ? माता अनि पिता र महिलाको हुँदा पतिको लागि नाश गर्छ भनेको छ। पुरुषले अर्थात् छोरा मान्छेकोले माता पिताको लागि नाश गराउँछ भनेको छ। अनि यतातिर गएर सूर्य र मङ्गलको योगले ज्वाला योग पनि हुन्छ। आमाको स्वास्थ्य र आफ्नो स्वास्थ्य सम्बन्धी अलिकति समस्याहरू बढी गराउँछ। र तपाईँको कुण्डलीमा माङ्गलिक योग पनि छ। विवाह गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान पनि गर्नुपर्नेछ। अब यहाँ औँसी तिथिको योग शान्त गराइसकेपछि तपाईँको सरकारी जागिरको योग छ। मङ्गल तपाईँको केन्द्रवर्ती भएको हुनाले माङ्गलिक मिलान गरेर बिहा गर्दाखेरि मङ्गल माङ्गलिक मिलान गरेर गर्नुहोस् भनी मैले भनिहालेँ। बुध र सूर्यको योगले बुधादित्य योग हुन्छ। यसले के गर्छ भन्दा सुख समृद्धिहरू गराउँछ, धन सम्पन्नताहरू गराउँछ। यदि अपराधी नै भए पनि सम्मानित खालको अपराधी बनाउँछ भन्नु भने राम्रो कार्य गरेको त पक्कै राम्रो हुनेछ। तर पढाइको लागि स्ट्रगल बढी गर्नुपर्ने हुन्छ तपाईँको, र पेट सम्बन्धीको अलिकति समस्या रहन्छ। चन्द्रमा र सूर्यको यो औँसी तिथिको योगलाई विधिपूर्वक अनुष्ठानपूर्वक शान्ति गर्नुहोला। पञ्चममा छैटौँमा कुनै पनि ग्रह छैन, सप्तममा छैन, अष्टम स्थानमा गएर केतु बसेको छ, के राहु बसेको छ। अष्टम स्थानको राहुले मृत्यु अचानक गराउँछ, रहस्यगत तरिकाको भनेर भनेको छ। र अर्को कुरो के छ भन्दा तपाईँको आय स्थानमा बढी व्यवधानहरू पर्ने योग पनि त्यत्तिकै देखेको छ। तपाईँले 9 देखि 10 क्यारेटको गोमेद दायाँ हातको बीच औँलामा 18,000 राहुको जप गरी धारणा गर्नुहोला। यो गर्नाले तपाईँको आय स्थानमा बढोत्तरी भएर जान्छ, सुख अनि समृद्धिहरू गराउने कार्यहरू पनि गर्छ। र उतातिर गएर नवममा दशममा कुनै पनि ग्रह छैन, एकादशी स्थानमा गुरु बृहस्पति गएर बसेको छ। बृहस्पतिले सुख समृद्धिहरू गर्ने, मान पदवीहरू दिलाउने, इज्जतलाई उच्च गर्ने कार्यहरू गराउँछ। अहिले तपाईँको अडैयाको पालो छ। वृक्ष राशिको लागि अहिले अडैयाको पालो छ 2076 साल फाल्गुनको 4 गतेसम्म। त्यसैले गर्दा शनिबार शनिबार पिपलको बोटमा जौ तिल पानी चढाएर सेतो धागो बेर्नुहोला।
र रह्यो कुरा यतातिर अर्को के छ भन्नुहोला भने तपाईँको कुण्डलीमा योगलाई शान्त अनिवार्य गर्नुहोस्। चन्द्रग्रहण के औँसी तिथिको योग, ज्वाला योग शान्ति गराउनु। र भनिन्छ बृहस्पति तपाईँको परम उच्च स्थानमा छ, शुक्र परम उच्च स्थानमा छ, चन्द्रमा उच्च स्थानमा छ। अष्टम स्थानमै बसेको राहु भए पनि कन्या लग्नमा बसेको राहु चन्द्रमा राहु शनि मङ्गल भए लक्ष्मी योग लागु हुन्छ भनिएको पनि छ। जहाँसुकै बसोस् तर कन्यामा, कन्या राशिको लग्नमा होस्। यस्तो भयो भने शुभ गराउँछ भने चाहिँ अहिले 23 वर्षको हुनुभयो, 27 वर्ष 4 महिनासम्म तपाईँको राहुको पालो छ। राहुले विद्या बुद्धिहरूमा अलिकति गराउनु उ गर्ने, घरदेखि टाढा रहनुपर्ने, सानो सानो कुराहरूलाई बाहिर भाव बढी गर्ने कार्यहरू गर्छ। र वैवाहिक जीवनहरूमा बाँधिनको लागि पनि तपाईँको 27 वर्षभन्दा पछाडिको समय नै तपाईँको लागि बढी उपयुक्त हुन्छ। यतातिर गएर 24 वर्षदेखि उता गएर 27 वर्षसम्म धान्याको पालो छ। धान्याको पालोमा नि विवाह गर्नको लागि यसले शुभ कार्य गराउँछ, विवादी कार्यहरूको शुभ हुने योग पनि देखेको छ। तर राहुको पालामा तपाईँलाई विदेश लाने योग चाहिँ लागू भएको। समग्रमा ग्रहको परिस्थिति हेर्दा अरू नराम्रो मान्न मिल्दैन, तपाईँको औँसी तिथिको योग नै बढी खराब हो। धन्यवाद। हजुर, उहाँलाई पनि हामीले जानकारी गराइसक्यौँ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो हजुर, फोन लाइनमा हुनुहुन्थ्यो तर उहाँको डिस्कनेक्ट भइसकेको छ। तपाईँहरू आउँदै गर्न सक्नुहुनेछ। 44 87 641मा हामी प्रत्यक्ष प्रसारण अन्तर्गत गर्दैछौँ र यहाँको विविध कुराहरूको बारेमा हामी जानकारीहरू गराउने छौँ। कि हामीले ग्रहहरूको गोचरहरूका बारेमा यहाँहरूलाई जुन जानकारीहरू गराइरहेका छौँ, मैले अघि नै भने युक्तिले खराबी गराउँछ है। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो, नमस्कार गुरु।
नमस्कार, कहाँदेखि हुनुहुन्छ?
म पोखरादेखि बोल्दैछु, गोमा लामिछाने।
भन्नुहोस्।
म मेरो श्रीमानको बारेमा हजुरसँग जानकारी चाहन्छु।
ठिक छ, श्रीमानको जन्ममिति भन्नुहोस्।
उहाँको 2026 साल फागुन 17 गते शनिबार बिहान 3देखि 2026 साल फागुन 17 गते शनिबार बिहान 3देखि 4, 4:30 बजेको बिचमा भन्ने चाहिँ थाहा छ।
हजुर, कुन महिना 26 गते भन्नुभयो? हजुर हजुर, 3 देखि कति भन्नुभयो?
हजुर,
3 देखि 3:30?
3देखि 4:30को बिचमा अरे मैले थाहा पाएको।
यो त धेरै लामो समय, ल 4 बजेको समय राखौँ है त।
हजुर हस्। अनि जन्मस्थान चाहिँ पोखरा कास्की थुमाको डाँडा।
ठिक छ, अनि कास्की भन्न भन्नुभयो, अनि जिज्ञासा के थियो होला उहाँको बारेमा?
जिज्ञासा उहाँलाई चाहिँ अब धेरै थरी चाहिँ उपचारहरू गर्दा पनि ठिक हुनुभएको छैन। यो के
भएको के विशेष रोग के हो?
विशेष चाहिँ अब ढाडको अपरेसन गरियो, अपरेसन पुरानो रोग ठिक भयो, नयाँ उब्जियो, फेरि अहिले पानी तानियो, दबाई खाँदा पनि झन् चाप्ने यस्तो यस्तो भइरहन्छ। ग्रह दशा कस्तो चलेको छ होला समग्रमा सबै नढाँटिकन भन्नु।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको
हजुर।
श्रीमानको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर, उहाँको 2026 साल 11 महिना 17 गते बिहानको 4 बजेको जन्म। तपाईँको श्रीमानको विशाखा नक्षत्र चौथो स्थान त्योबाट नाम उठेको छ। राशिमा तपाईँको वृश्चिक राशि पर्छ, त्यसै गरेर लग्न मकर लग्न। लग्नमा तपाईँको कुनै पनि ग्रह छैन। द्वितीय स्थानमा गएर राहु, शुक्र, बुध र सूर्य गएर बसेको छ। यसले चतुसागर योग पनि भनिन्छ भन्न चाहिँ। अब रह्यो कुरा के छ भन्दा यहाँको राहु र शुक्र बसेको छ धनस्थानमा, जड योग लागू भयो के अमत्य योग लागू भएको छ। राहु र बुध बसेको छ, जड योग लागू भएको छ। त्यसै राहु र सूर्य भएको छ, सूर्यग्रहण योग लागू भएको छ।
चतुर्सागर योग लागू भएको छ, सम्पन्न गराउँछ भन्यो, धनी बनाउँछ, विपुल बनाउँछ भन्यो, तर यहाँ नोक्सानी केले गरिरहेको छ? अब रह्यो कुरा तपाईँहरूले बुझ्नुहोस्। राहु र शुक्रको युक्त के सूर्यको युक्त हुँदा सूर्यग्रहण योग लागू हुन्छ। सूर्यग्रहण योगले पितालाई नाश गराउँछ, हड्डी सम्बन्धी निश्चय रोगी हुन्छ र घरमा पनि बढी कष्ट गराउँछ भनेर भन्यो। यो तपाईँले आफैले भनिसक्नुभयो, ढाडबाट पानी निकालिसक्यो। अर्को कुरो राहु र शुक्रको युक्त हुँदा अमत्य योग हुन्छ। अमत्य योगले के गराउँछ? अर्बौँ खर्बौँको रुपियाँको सम्पत्तिको मालिक भए पनि सम्पूर्ण सम्पत्ति अर्काले खाइदिन्छ, आफूलाई भिखारी बनाउँछ भन्यो। बिरामी भएर तपाईँको धेरै बिरामी भएपछि डाक्टरले औषध पैसा खाइसकेपछि तपाईँ के हुन्छ? त्यसैको परिणामहरू पत्नीसँगको सम्बन्धहरू राम्रो हुँदैन, सन्तानहरूबाट पनि त्यति सुख हुन दिँदैन। उतातिर राहु र बुधले जडयोग लागू हुन्छ, जडयोगले मानसिक सन्तापहरू बढी भएर मानसिक रोगसम्म पनि हुने कार्यहरू पनि गराउँछ। त्यसैले गर्दा सर्वप्रथम म भन्छु के भन्दा तपाईँको सूर्यग्रहण योग र अमोत्य योगलाई अनिवार्य शान्ति गर्नुहोस्। जडयोगको भन्दा पनि सके जडयोगको पनि गर्नुहोस्, नसके अमोत्य योग र सूर्यग्रहण योगको अनिवार्य शान्ति गर्ने। द्वितीय स्थान तृतीय स्थानमा कुनै पनि ग्रह छैन, चौथो स्थानमा मङ्गल अनि शनिको युक्त भएर बसेको छ। मङ्गल र शनिले के गर्छ भन्दा महाअग्नि योग लागू हुन्छ, जुन चौथो स्थानमा भएको हुनाले दुर्घटना, प्लेन क्र्यास या हतियारबाट मृत्यु गराउने सम्भावना हुन्छ भने यसको परिणामहरू के छ भन्दा चौथो स्थानमा शनि र मङ्गलको युक्त हुँदा अपरेसनहरू गर्ने केसहरूमा खतरा पनि हुन सक्छ भन्ने कुराहरू पनि यहाँलाई जानकारी गराइसकेको छु। चौथो स्थानमा मङ्गल भएको हुनाले माङ्गलिक योग छ कि छैन, अर्थात् सुख भने जहाँको सुख हुन दिँदैन। माङ्गलिक तपाईँले मिलान गर्नुभयो कि गर्नु भएन पहिलो कुरा। यदि मिलान गरेको भए त राम्रै हुन्छ, नमिलान नगर्दा अप्ठ्यारो छ। पञ्चम छैटौँ स्थानमा कुनै पनि ग्रह छैन, सप्तममा छैन, अष्टम स्थानमा गएर केतु बसेको छ। केतुले पनि पैतृक सम्पत्तिमा ठ्याक्कै नाश गराउँछ। नवममा कुनै पनि ग्रह छैन, दशम स्थानमा गुरु बृहस्पति। दशम स्थानको बृहस्पतिले चाहिँ एउटा सफल गर्न के काम गरेको छ भन्दा शिक्षक बनाउनु, ब्याङ्किङ म्यानेजर बनाउनु, वकिल बनाउनु, न्यायाधीश बनाउनु, कपडाको स्टोरवाला गर्नु, धार्मिक प्रवृत्तिहरू, धार्मिक कार्यहरू गर्ने गराउँछ र कपडाको स्टोरबाट प्रचुर मात्रामा लाभ हुने। 11मा गएर चन्द्रमा बसेको छ, चन्द्रमा बसे तापनि यसले पूर्णता कुनै पनि फल दिँदैन। व्यायाम यसमा कुनै पनि ग्रह छैन। अब रह्यो कुरा तपाईँको श्रीमानको 26 सालको जुन जन्म भन्नुभयो, यी ग्रहहरू खराबी छन् र अहिले उहाँ 50 वर्षको हुनुभयो। 52 वर्ष 8 महिनासम्म उहाँको शुक्रको पालो छ, जुन अमत्य योग लागू भयो, धन सम्पत्तिको नाश गराउँछ, पिसाब सम्बन्धीको समस्याहरू रहन्छ, किडनी सम्बन्धीको समस्याहरू राख्छ, फेरि धातु सम्बन्धीको नि समस्या गराउँछ। यसले यो मार्केस द्वितीय स्थानबाट चलेको छ, जुन मार्केस छ त्यसमाथि नै अमत्य योग लागू भयो। अनि तपाईँको धन सम्पत्ति रोगी विविध किन नहुने, पक्कै पनि हुन्छ। अझ यो 53 वर्षसम्म अझै पनि यो ग्रह बाँकी छ। मार्केसको ग्रहको पालामा, पापी ग्रहहरूको पालामा के हुन्छ, मृत्यु समान कष्ट छ र मऱ्यो मऱ्यो भएर बचाउँछ भनेर। यतातिर गएर पनि तपाईँको उल्काको पालो चलिरहेको छ, 54 वर्षसम्म उल्काले। शनि गएर चौथो स्थानमा बसेको छ, द्वितीय मेष र चौथो स्थानको पालो। चौथो स्थानको शनिले दण्ड दिन्छ, कष्ट गराउँछ, सुख हुन दिँदैन। द्वितीय स्थान, सप्तमी स्थान, एकादशी स्थानमा मार्केस ग्रहको पालोमा बढी कष्ट हुन्छ। अनि वृश्चिक राशि 7.5 शनिको पनि पालो छ। तपाईँका ग्रहहरू धेरै बिग्रिया छन्, जुन कुरा तपाईँहरूले समयमै ख्याल गर्नु भएन, ग्रहलाई शान्ति स्वस्ति गर्नु भएन, अनि परिणामहरू झन् झन् बिग्रिँदो अवस्थामा गइरहेको छ।
मैले भने सूर्यग्रहणको योगको शान्त गरेर अमत्य योगको पहिला शान्ति गर्नुहोला। अढैयाको अर्थात् 7.5 शनिको उल्काको जप राम्रोसँग गर्नुहोला। त्यसै गरेर द्वितीय स्थानमा अमत्य योग लागू भएको हुनाले शुक्रको पनि निकै खराबी छ, शुक्रको पनि राम्रोसँग जप स्वस्ति शान्ति शान्तिका अध्याय पाठहरू गर्नु। यो गरिसकेपछि परिणामहरू राम्रो हुन्छ, नत्र सम्पत्तिहरूको लागि ठुलो नोक्सान गर्ने योग चाहिँ उहाँको देखेको छ। अहिले 50 वर्षको हुनुभयो, मैले भनिहालेँ 54 वर्षसम्मको अवस्था त्यति शुभजनक देखेको छ। धन्यवाद। हजुर, उहाँलाई हामीले जानकारी गराइसक्यौँ, किन भन्दा ग्रहहरूको यस्तै हुन्छ। मैले अघि नै पनि जानकारी गराएँ, किन भन्दा ग्रहहरूलाई शान्ति स्वस्ति गर्नु नै बुद्धिमत्ता हुन्छ। हामीहरू जब बिग्रिसकेपछि अनि गर्न खोज्दै जान्छौँ। यसरी हामीले कमी कमजोरी गरेको खण्डमा हामीलाई नै असर गर्छ। ग्रहहरूको समयमै शान्ति गर्नु उपयुक्त हुन्छ। र कतिपयले नबताउनु अर्थात् भनौँ थाहा भएर पनि नबताइदिनु चाहिँ पापै हो। र कतिपय कुराहरू खतरा छ भने खतराहरूको लागि सिम्टम देखाइदिने हो, गर्ने नगर्ने उहाँको आफ्नो कुरा हो। हामीहरूले ग्रहको बारेमा होइन मैले केही जानकारीहरू यहाँलाई गराएको थिएँ कि विभिन्न तिथिहरूमा यस्तो गराउँछ भनेर, तर त्यो पनि सम्भव कसैलाई होला कसैलाई नहोला, तर नगरी नहुने कुरा त अवश्य नै गर्नै पर्ने हुन्छ। अर्को कुरो हामीले घरमा ल्याएका वस्तुहरू दोषारोपण हुन्छ। कतिपय हाम्रो चलन छ के त भन्दा हामीहरूले लगायौँ कपडा अनि अलिकति हर्दानो भयो अर्थात् पुरानो भयो, त्यो कपडालाई हामीले के गर्ने गरेका छौँ भने पोको पारेर एक ठाउँमा राख्ने चलन छ। कदाचित पनि यस्तो नगर्नुहोस्, किनकि भन्दा यो वास्तुदोष हुन्छ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो हजुर, हेलो
हेलो, हजुर कहाँदेखि हुनुहुन्छ?
हजुर, म मोरङको लेटाङबाट हो त।
कहाँबाट भन्नुभयो?
मोरङको लेटाङबाट।
मोरङबाट हुनुहुन्छ। भन्नुहोस् यहाँले कसको बारेमा हो?
हजुर, मेरै बारेमा त।
हजुर जन्ममिति भन्नुहोस् त।
2050 मङ्सिर 10 गते।
2050 मङ्सिर 10 गते, समय
हजुर, समय बिहान 5 बजे, बिहिबार।
बिहानको 5 बजे। अनि जन्म जिल्ला
जन्म जिल्ला मोरङ नै हो।
मोरङ। जिज्ञासा?
हजुर,
जिज्ञासा के थियो होला?
जिज्ञासा भनेको समग्रमा सबै, अब जस्तै जागिरहरू, घर परिवार।
सबै बुझ्न चाहनुहुन्छ। ठिक छ, ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको के कस्तो परिस्थिति छ हामी बताउने प्रयास गर्छौँ।
हुन्छ गुरु, हुन्छ।
अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर, उहाँको 2050 साल 8 महिना 10 गतेको बिहानको 5 बजेको जन्म भनेर उहाँले हामीलाई समय टिपाउनु भएको छ। उहाँको ग्रहको परिस्थिति यस्तो देखिन्छ। हजुर, तपाईँको रेवती नक्षत्र द्वितीय चरण दोबाट नाम उठेको छ। राशिमा तपाईँको मीन राशि, त्यसै लग्न तुला लग्न। लग्नमा गएर तपाईँको शुक्र बुध सूर्य बसेको छ। शुक्र बृहस्पति बुध गएर बसेको छ। यसले सुख समृद्धि वैभवहरू गर्ने कार्यहरू गर्छ, सम्पन्नताहरू गराउँछ, तर अलिकति तपाईँलाई जिद्दी पनि गराउँछ। अर्को कुरो, द्वितीय स्थानमा गएर तपाईँको राहु मङ्गल सूर्य गएर बसेको छ। राहु र मङ्गलको योगले अङ्गारकारक योग हुन्छ। द्वितीय स्थानको अङ्गारकारक योगले पैतृक सम्पत्ति पूर्ण नाश गराउँछ, रिसा हुन्छ, घरलाई बर्बादी बनाउँछ बनेको छ। त्यसैले यो अङ्गारकारक योगलाई राम्रोसँग शान्ति स्वस्ति गराइहाल्नु होला, अनुष्ठानपूर्वक विधिपूर्वक।
त्यसै गरेर राहु र सूर्यको युक्तिले सूर्यग्रहण योग हुन्छ। सूर्यग्रहण योगले के गर्छ भन्दा पिताको नाश गराउँछ, निश्चय पनि हड्डी सम्बन्धी रोगी गराउँछ र पैतृक सम्पत्तिबाट पूर्ण हात धुलाउने गर्छ। त्यसैले गर्दाखेरि यो सूर्यग्रहण योगलाई पनि विधिपूर्वक शान्ति गर्नुहोला। पराक्रम भावमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा अर्थात् सुख स्थानमा गएर शनि बसेको छ। हुन त चौथो स्थानमा बसेको शनिले सुख वृद्धाङ्ग पनि भन्छ, तर सुख तपाईँको त्यस्तो हुँदैन। किनकि भन्नुहोला भने तपाईँको शनि कुम्भ राशिमा गएर बसेको हुनाले तपाईँलाई 7.5 शनि अडैया उल्काले केही पनि गर्दैन। धनी सम्पन्न गराउँछ, सुखी गराउँछ, इन्जिनियरिङ सम्बन्धी अध्ययनहरूबाट बढी राम्रो हुन्छ। त्यसै गरेर तपाईँको सवारीहरूको लाभ गराउँछ भनेको छ। पञ्चमी स्थानमा कुनै पनि ग्रह छैन। छैटौँ स्थानमा गएर चन्द्रमा बसेको छ। छैटौँ स्थानको चन्द्रमाले के भन्छ त भन्दा अल्पायु गराउने सम्भावना हुन्छ। सप्तमी स्थानमा कुनै पनि ग्रह छैन। यसले गर्दाखेरि पनि के भन्छ भन्दा तपाईँको कुण्डलीमा प्रत्यक्ष केमन्त्रिक योग परेको छ। केमन्त्रिक योगले के गर्छ भने जति भए पनि दरिद्री बनाउँछ भन्यो। त्यसैले तपाईँको आमालाई बिहान बेलुका ढोगेर खुट्टामा ढोगेर आमासँग आशीर्वाद लिनुहोस् र प्रत्येक पूर्णिमा पूर्णिमा तिथिमा चन्द्रमालाई सेतै सेतो पदार्थले पूजा गर्नुहोस्। चाँदीको बर्तनमा दुध राखेर चन्द्रमालाई अर्पण गर्ने। घरमा लक्ष्मीको चाँदीको मूर्ति राखेर श्री सूक्त र इन्द्रकीर्ति स्तोत्रको पनि पाठ गर्दै गर्ने। अर्को कुरो, तपाईँको आमाको हातबाट चाँदीको एउटा सिक्री मोटो खालको पाउन सक्नुहुन्छ भने त्यो एउटा उपहारको रूपमा लिएर तपाईँले गलामा सधैँ धारणा गर्नुहोस्। यदि आमालाई नै तपाईँको सर्वस्व मान्न सक्नुभयो, आमाले नै दिएको आशीर्वाद नै तपाईँको शिरोधारी गर्नुभयो भने तपाईँको सफल पनि गराउँछ। सप्तममा कुनै पनि ग्रह छैन। अष्टममा गएर केतु बसेको छ। अष्टम स्थानको केतु वृक लग्नमा गएर बसेको छ, जसले गर्दा शत्रुलाई नाश गर्ने कार्य गर्छ। पैतृक सम्पत्ति यसले पनि नोक्सान गराउँछ। नवममा, दशममा, एघारौँमा कुनै पनि ग्रह छैन, बाह्रौँमा पनि छैन। कुण्डलीको सम्पूर्ण प्रकृति हेर्दा द्वितीय स्थानमा बसेका ग्रहहरू तपाईँको लागि बहुतै घातजनक छन्। अङ्गारकारक योग र सूर्यग्रहण योग, ज्वाला योग, यो तिनटै खराब छ। यसलाई शान्त गर्ने। अहिले तपाईँ 26 वर्षको हुनु, 29 वर्ष 4 महिनासम्म तपाईँको शुक्रको पालो छ। लग्नको शुक्रले सुख समृद्धिहरू गराउने, त्यसमाथि पनि तुला लग्नमा गएर बसेको छ, शुक्र परम उच्च स्थानमा छ, यसले राम्रै गराउँछ। यतातिर गएर 27 वर्षसम्म धान्यको पालो छ, एक वर्षको लागि। धनधान्य आदि बहुरत्न आदि लाभ, गृह सुशोभित, घर बन्ने, जग्गा किन्ने, विवाह गर्नु, जागिर मिल्नु, उन्नतिकारक ग्रहहरूको योग चाहिँ तपाईँलाई यतिखेर लागू भइरहेको देखिएको छ। तर पनि के छ भन्दा योगहरूको शान्ति नगरिकन तपाईँलाई पूर्ण फल भनेको दिन दिँदैन। पछि गएर अचानक भए पनि यो समस्याहरूमा पार्छ। त्यसैले यी ग्रहहरूको योगहरू शान्त गरेर तपाईँ अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँका आउँदा समयहरू बहुत राम्रा हुने कुराहरूलाई जानकारी गराउँछु। धन्यवाद। हजुर, उहाँलाई हामीले जानकारी गराइसक्यौँ। किन भन्दा ग्रहहरूको कुन बेला के हुन्छ भन्ने कुराहरूको बुझेर मात्र कार्य गरेको खण्डमा हामीलाई राम्रो हुन्छ। हामीलाई सबल बनाउनको लागि ग्रहहरूले ठुलो भूमिका खेलिरहेका हुन्छन् र कुनै बेलामा ग्रहहरूले नराम्रो गर्नको लागि पनि त्यत्तिकै सशक्त भूमिका खेल्छ। किन भन्दा ग्रहहरू भनेको यिनीहरूले के गर्छ भन्दा आफै आफै उद्घाटित गर्ने कार्यहरू गर्छ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो
हजुर नमस्ते गुरु।
हेलो,
हजुर नमस्ते गुरु।
कहाँदेखि हुनुहुन्छ?
हजुर, म काठमाडौँबाट जनक सापकोटा बोल्दैछु।
तपाईँको राम्रोसँग आवाज सुन्न सकेनौँ, कहाँदेखि भन्नुभयो? हेलो
जनक सापकोटा।
हेलो,
हजुर, म काठमाडौँबाट जनक सापकोटा।
काठमाडौँबाट भन्नुहोस्, यहाँले कसको बारेमा हो?
हजुर, मेरो आफ्नै बारेमा गुरु।
जन्ममिति भन्नुहोस् त।
2039 12 महिना 7 गते।
2039 12 महिना 7 गते
हजुर, बिहान 8 बजे।
बिहानको 8 बजे। अनि जन्म जिल्ला काठमाडौँ नै हो?
होइन, काभ्रे गुरु।
काभ्रे। अनि जिज्ञासा
हजुर, मेरो समग्रमा सबै बुझ्न खोजेको गुरु, अनि मैले व्यापार व्यवसाय के चाहिँ गर्दा राम्रो होला भनेर एकचोटि।
के व्यवसाय गरिरहनु भएको छ अहिले?
हजुर, अहिले त म गाडी लाइनमा ड्राइभ गरिरहेको छु गुरु, अनि आफै गरौँ कि भनेर यसो विचार गरिरह।
अहिले जागिर गरिरहनु भएको छ?
हजुर
ठिक छ। तपाईँको के कस्तो अवस्था, व्यापारमा कुन चाहिँ फाइदा होला भनी सोध्न खोज्नु भएको?
हजुर, समग्रमा सबै गुरु।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ।
हस् गुरु, thank you.
धन्यवाद। हजुर, उहाँको 2039 साल 12 महिना 7 गते बिहानको 8 बजे काभ्रेको जन्म भनेर उहाँले भन्नुभएको छ। उहाँको ग्रहको अवस्था यस्तो देखिन्छ। तपाईँको मृगशिरा नक्षत्र पहिलो चरण बिहेबाट नाम उठेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बिहेबाट नाम उठेको छ। राशिमा तपाईँको वृख राशि, त्यसै गरेर लग्न मेष लग्न, लग्नमा गएर शुक्र बसेको छ। शुक्रले सुख समृद्धि वैभवहरू गर्ने कार्य गर्छ। द्वितीय स्थानको चन्द्रमाले कमाइहरूको लागि राम्रो गराउँछ। तृतीय स्थानमा गएर राहु बस्छ। पराक्रम भावमा बसेको राहुले सुख समृद्धिहरू गराउँछ, तर सँगैको दाजु या भाइलाई अलिक कष्ट गराउँछ भनेको छ। चौथा पाँचौँमा कुनै पनि ग्रह छैन, छैटौँमा छैन। सप्तम स्थानमा गएर तपाईँको शनि बसेको छ। सप्तम स्थानको शनिले पनि तपाईँको इन्जिनियरिङ सम्बन्धी कामहरू गर्नु, त्यस्तै हार्डवेयरको सम्बन्धी व्यापार बिजनेसहरू गर्नु तपाईँको लागि बढी सफलता गराउने कार्यहरू गर्छ। तपाईँले कार्यहरू व्यापार बिजनेस गर्दा हार्डवेयर सम्बन्धी गर्नुहोला। अष्टमी स्थानमा गएर बृहस्पति गएर बसेको छ। बृहस्पतिले तपाईँको कुलको हलिदोष छ, कुलदेवतालाई राम्रोसँग मान्नुहोस्। नवम स्थानमा गएर केतु बसेको छ। यता तृतीय स्थानमा गएर राहु बसेको छ। उनले गर्दाखेरि के भन्छ भन्दा बनिसकेको कार्यलाई व्यवधानहरू गराउँछ, मन चञ्चलताहरू गराउँछ भनेको छ। तपाईँले 10 कार्डको पुष्पराज र 10 कार्डको गोमे, 10 कार्डको फिरोजा दायाँ हातको बिच र बायाँ हातको बिच औँलामा अनिवार्य लगाउनुहोस्। 10 कार्डको गोमेद र फिरोजा। अनि दायाँ हातको चोरी औँलामा लगाउनुहोस् पुष्पराज 10 कार्डको, तिनटै 10 कार्डको, बृहस्पतिको 16,000 जप, राहु र केतुको 18-18 हजार जप स्वस्ति शान्ति गरेर लगाउनुहोस्। अनि तपाईँको व्यापारमा लाग्नुहोस्। तपाईँको हार्डवेयर सम्बन्धीको तपाईँको लागि अत्याधिक उच्च गर्छ, अर्थात् निर्माण सम्बन्धी। दशममा 11मा कुनै पनि ग्रह छैन। व्यायाममा गएर मङ्गल सूर्य गएर बसेको छ, बुध गएर बसेको छ, बुधादित्य योग लागू भएको छ। बुधादित्य योगले के भन्छ भन्दा तपाईँले कमाएको सम्पत्ति तपाईँका दाजुभाइ अथवा काकाबाबु बडाबाबुको छोराले अलिकति चगलखोरमा लगेर फसाउँछन् पनि भनेको छ। तपाईँको माङ्गलिक योग थियो, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभएको भएन। यदि माङ्गलिक मिलान नगरेको भए भने पक्कै पनि यसले समस्याहरू बढी गराउनेछ। अरू 2-3 विवाह गर्नुपर्ने परिस्थिति पनि तपाईँको गराउँछ। पत्नीको लागि नोक्सानी बढी गर्ने कार्यहरू गर्छ। उतातिर गएर तपाईँको ज्वालायोग पनि लागू भएको छ। ज्वालायोगले गर्दाखेरि के छ भन्दा दुर्घटना आदि योगहरू बढी गराउँछ। अष्टम स्थानको मालिक व्यायाममा गएर बसेको छ भने पत्नीलाई बढी नाश गर्ने कार्यहरू गराउँछ। यसबाट निकै संयमता हुनु पर्ने देखिएको छ, किन भन्दा मङ्गल बढी खराब छ। अहिले तपाईँको महादशामा 37 वर्षको हुनुभयो, महादशामा तपाईँको 40 वर्षमा शनिको पालो छ। शनिले तपाईँलाई खासै त्यस्तो खराबी गर्दैन। यतातिर गएर सिद्धाको पालो छ, उल्का के सङ्कटाको पालो छ। सङ्कटा चाहिँ तपाईँको लागि खराबी छ। सङ्कटाको 8000 जप स्वस्ति शान्ति अनिवार्य गरिदिनु होला। धन्यवाद। हजुर, यसका साथसाथै लगभग लगभग हाम्रो यो कुण्डली विज्ञानको निर्धारित समय समाप्त भइसकेमा हाम्रा प्राविधिक मित्रले हामीलाई जानकारी पनि गराइसक्नु भएको छ। त्यसैले गर्दा आजको लागि हामी यो कुण्डली विज्ञानबाट बिदा हुनु अगाडि नै हामीहरूलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको समाधान चाहनुहुन्छ भने 9851224764 9851224764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ भन्दै आजको लागि म यो कुण्डली विज्ञानबाट बिदा हुन्छु। शुभ आशीर्वाद, खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद, नमस्कार।